सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा नमस्कार। मेकिङ नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म छु नेत्र विष्ट। तपाईहरूले यो देख्न सक्नुहुन्छ, विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसका कारण विगत 6 महिनादेखि नेपालमा पनि लकडाउन भएको छ र आज हामी ललितपुरमा आएका छौँ। यही लकडाउनको बीचमा पनि ललितपुरका नागरिकहरूले मछिन्द्रनाथको रथलाई चाहिँ तान्नको लागि यो जमघट गरेर जुन किसिमको चाहिँ एउटा आफ्नो परम्परालाई जोगाउन खोज्दा नेपाल सरकारले यसरी रोकेको छ। हुन त यस्तो लकडाउनको बेलामा उहाँहरूले विधिगत रूपमा अलिकति समय पर्खेर यसलाई पछाडि पनि धकेलिदिन सक्नुहुन्थ्यो, जसको बावजुद त्यहाँ धेरै मान्छेहरू घाइते हुनुभएको छ। घाइतेहरूको सुस्वास्थ्यको कामना गर्दछु। र तपाईहरूले यो देख्न सक्नुहुन्छ, हामी यसरी रोडमा, बिच रोडमा अलपत्र रूपमा फालिएको मछिन्द्रनाथको रथलाई देखाइरहेका छौँ। आदरणीय दर्शकबिनहरू, आज ललितपुर पुरै रूपमा सिल गरिएको छ, कर्फ्यू जारी गरिएको छ, कसैलाई पनि आवत जावत गर्न दिइएको छैन। तपाईहरूले यो दृश्य देखाइरहेका छौँ। आदरणीय दर्शकबिनहरू, तपाईहरूको लागि हामीले यहाँसम्म आएका छौँ। आदरणीय दर्शकबिनहरू, तपाईँ यो देख्न सक्नुहुन्छ, आज बिहान मात्रै पूजाआजा गरेर क्षमा याचना गरेर पूजा गरिएको छ मछिन्द्रनाथको रथको अगाडि र यसलाई कुनै दिनको लागि फेरि पनि लैजाने निदो गरिएको छ। तर आज नेपाल सरकारले जुन किसिमको सिलबन्दी गरेको छ त्यसको लागि चाहिँ के कस्ता कामहरू भइरहेका छन्, सामाजिक अभियन्ता रत्न श्रेष्ठ र पुजारीसँगको यो कुराकानी तपाईँहरूको लागि। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू यति बेला मेकिङ नेपाल हेरिरहनु भएको छ र म छु नेत्र विष्ट। यति बेला हामीसँग चाहिँ सामाजिक अभियन्ता हामी नेपाली हाम्रो नेपालको अभियन्ता रत्न श्रेष्ठ हुनुहुन्छ र हाम्रो यहाँको पुजारी हुनुहुन्छ। म उहाँहरूलाई, म यो नाम अलिक कन्फ्युज भएँ, म स्वागत गरेँ चाहिँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद, नमस्ते।
जस्तो यो कति वर्ष इतिहास लामो यसलाई चाहिँ यो मछिन्द्रनाथ यसलाई चाहिँ यो रथलाई चाहिँ तान्ने काम भइरहेको छ गुरु?
यो त 1600 वर्ष पुरानो हो।
1600 वर्षदेखि नै यसलाई तानिरहेको हो।
1600 वर्ष पुरानो भइसक्यो यो रथ तानेको। यो चाहिँ रथ जात्रा चाहिँ वार्षिक वर्ष।
यसको अलिकति चाहिँ पृष्ठभूमि इतिहास भनिदिनु न अलिकति।
यो त हाम्रो अब इतिहास भन्दाखेरि चाहिँ रातो मछिन्द्रनाथ चाहिँ यो नेपालमा चाहिँ हाहाकार मचेको बेला पहिला चाहिँ यो पानी नपर्दा चाहिँ 12 वर्षसम्म पानी नपरेको बेला कामलुची भन्ने ठाउँ हो, इन्डियाको कामलुची भन्ने ठाउँबाट चाहिँ ल्याएको मछिन्द्रनाथ।
हजुर,
अनि नेपालमा आइसकेपछि चाहिँ यो जात्रा सुरु भयो।
हिजो खास किन रोकियो यो चाहिँ?
हिजो खास रोकेको चाहिँ अब यो व्यवस्था तान्छु भनेको मिटिङ चाहिँ धेरैचोटि भइसक्यो।
जस्तो अहिले नेपालमा चाहिँ लकडाउन भइरहेको कुराहरू तपाईँ हामीलाई सबैलाई अवगत नै छ होइन, तर यो चाहिँ तान्नै पर्ने अवस्था थियो कि मतलब नतानेर अलिकति सार्दा पनि मिल्थ्यो यसलाई?
होइन, यो खास चाहिँ जात्रा चाहिँ यो हामीले चाहिँ गर्नै पर्ने थियो, किनभने चाहिँ योभन्दा पनि पहिला चाहिँ धेरै रोग आयो भनेको हामीले सुनेको पनि थियो।
हजुर,
त्यो बेला चाहिँ 1600 वर्ष पनि नरोकेको।
हजुर।
तर यो जात्रा चाहिँ हामीले चाहिँ सरकारले के भन्न चाहन्छु भने यो जसरी भए पनि यो व्यवस्था रूपले चाहिँ हामीले सिध्याउनु पर्ने रहेछ। व्यवस्था रूपले कसरी हुन्छ यो रोगले गर्दा चाहिँ अलि मास्कको व्यवस्था केही सेनिटाइज
यसलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति जस्तो मान्छेहरू चाहिँ केही मान्छेहरू घटाएर जस्तो हिजोको जस्तो एकदम हुल बथानहरू त्यो किसिमको नगरेर केही मान्छेहरूलाई चाहिँ अलिकति सरकारबाट स्वीकृति लिएर त्यसरी गर्दा हुँदैन थियो?
हुन्छ, त्यसो गर्नु पनि मिल्थ्यो।
तर हिजो त्यो गरिएन नि त खासमा।
हिजो मिल्थ्यो, मिटिङ पनि थियो हिजो।
हजुर
अनि यो जनताहरूले चाहिँ अब के गर्ने भने यसलाई चाहिँ अलिकति साइड गर्ने भनेर चाहिँ अलिकति मात्रै तान्नु खोजेको हो, तर अलि मास चाहिँ अलि बढी भएर चाहिँ अलि यहाँसम्म ल्याएको भन्नु
हजुर। जस्तो तपाईँहरूले चाहिँ त्यो जस्तो यो उ गर्दाखेरि हिजो आन्दोलनमा चाहिँ धेरै घाइतेहरू पनि हुनुभयो, जस्तो ट्राफिकहरूमा पनि तपाईँको एकदम कुटिएको चाहिँ त्यहाँनिर चाहिँ दृश्यहरू धेरै आए चाहिँ, यो गर्न राम्रो थियो त?
त्यो त हुँदैन थियो, किनभने अब यो चाहिँ जसरी पनि शान्तिपूर्ण चाहिँ गर्नुपर्ने हो। त्यो अब कसरी भयो भने त्यो थाहै भएन।
म एकैचोटि यता रत्न श्रेष्ठसँग कुरा गरेँ। जस्तो तपाईँ एउटा सामाजिक अभियन्ताको हिसाबले जस्तो तपाईँहरूले योभन्दा अगाडिका कुराहरू उहाँहरूसँग चाहिँ केही किसिमको त्यस्तो परामर्श लिएर यसलाई यसो गर्नु होला भन्ने तरिकाको केही गर्नु भएन तपाईँहरूले?
हजुर हजुर, उहाँसँग त बारम्बार तबालमा हुँदाखेरि पनि मैले चाहिँ उहाँहरूसँग परामर्श लिएको हो। यसलाई चाहिँ नि सामाजिक दूरी कायम गरेर सिडिओ कहाँ पनि सिडिओ साहब कहाँ पनि हामी गएर चाहिँ नि अगाडि बढेको हो होइन। पछि चाहिँ नि के भयो भने हाम्रो यहाँ समाजले समाजको कुरा चाहिँ नि छ, अनि त्यसपछि मेयरको कुरा छ भनेर चाहिँ नि रोकेकोले गर्दाखेरि हामीले चाहिँ नि सामाजिक दूरी पनि कायम गर्न सकेन।
हजुर हजुर।
उहाँहरूको चाहिँ नि किनभने समाजको चाहिँ नि पनि मिटिङ आएन होइन, मिटिङ।
तर तपाईँ सामाजिक अभियन्ता भएको हुनाले तपाईँले त कम्तीमा चाहिँ जस्तो यत्रो यो मच्छिन्द्रनाथ यो रथ तान्दाखेरि त मान्छेको सामाजिक दूरी हुँदैन भन्ने कुरा तपाईँले बुझ्नु भएको छ।
हजुर हजुर होइन, बुझेको छु, तर चाहिँ के भयो भने सामाजिक दूरी कायम गर्ने स्थिति नै हुन्थ्यो, तर चाहिँ यो किनभने अब यहाँ राखिरहेछ होइन, अब मनवास लाग्ने 2 गतेदेखि त मनवास लाग्छ, अब त तान्नै पर्छ भनेर यहाँ चाहिँ नि किनभने जबरजस्ती त तानियो, ताने पनि एउटा चाहिँ नि त्यो तानेकोले गर्दाखेरि अहिले राम्रो भयो नि,
हजुर हजुर। भनेपछि सरकारले गरेको लकडाउनलाई चाहिँ हामीले पालना गर्न खोजेनौँ।
पालन खोजेन, किनभने राम्रो चाहिँ राम्रो भयो। अब हिजो चाहिँ किनभने मिटिङ त भयो नि होइन, समाजको जस्तै सिडिओ होइन, सिडिओ साहब, त्यसपछि चाहिँ हाम्रो यो के अरे नगरपालिका मेयरहरू सबै बसेर चाहिँ नि हिजो चाहिँ 9-10 बजेसम्म गुठी संस्थानको अध्यक्ष बसेर चाहिँ नि सबै मिटिङ भयो। मिटिङ भइसकेपछि राम्रो त भयो नि, अब एउटा चाहिँ नि विकल्प त निस्क्यो नि, विकल्प निस्क्यो। अब किनभने
तर विकल्प भन्दा पनि हिजो त तपाईँको चाहिँ यहाँ काँटामारको अवस्था भयो नि त तपाईँहरूले गर्दाखेरि।
काटामार अवस्था किन भयो भनेदेखि चाहिँ नि अब यो विकल्प उहाँले नदिएको कारणले गर्दाखेरि एउटा सरकारलाई च्यालेन्ज पनि दिने जस्तो कुरा भयो।
सरकारले हाम्रो लागि राम्रो काम गरे होइन र यो लकडाउन चाहिँ गर्नाले कसरी राम्रो छैन?
सरकारलाई च्यालेन्ज राम्रो छैन, राम्रो छैन। लकडाउनमा त खासै चाहिँ नि उहाँहरूको चाहिँ नि लकडाउन गर्ने, जनतालाई चाहिँ भोकै राख्ने होइन। अब एउटा चाहिँ के चाहिँ यो भगवान्लाई पनि भोकै त राख्नु भएन नि, भगवान्लाई चाहिँ
सरकारले आफ्नो व्यक्तिगतको हिसाबले भन्दा पनि हामी जनताको सुरक्षाको लागि पो लकडाउन गरे होला नि त।
जनताको लागि त केही पनि छैन नि, के छ त? उहाँहरूको लागि माथि छ, सरकारलाई माथि छ, जनताको लागि केही पनि छैन।
भनेपछि यो सरकारलाई च्यालेन्ज दिनको लागि चाहिँ यो उठाइएको कदम हो।
किनभने सरकारले एउटा च्यालेन्ज जस्तै हो, उठाएको कदम हो। त्यसलाई चाहिँ नि हामीले चाहिँ नि एउटा चाहिँ निष्कर्ष त निस्क्यो नि, निष्कर्ष निस्केकोले गर्दाखेरि अहिले धेरै राम्रो भयो। किनभने अब 21 गते तान्छ यहाँ, फेरि 21 गते तानेर उहाँहरूको चाहिँ विधि पुरा गरेर चाहिँ नि बुङमती त लाने भयो नि। भगवान्लाई चाहिँ कुनै ठाउँमा अब आफ्नो स्थान, वासस्थान होइन, वासस्थानमा त पुग्ने भयो नि। त्यो भएकोले गर्दाखेरि धेरै राम्रो भयो। यति गर्नको लागि चाहिँ नि, नत्र भने यहाँ तपाईँको चाहिँ यो यति नगरेको भए अहिलेसम्म पनि यो आउने थिएन अवस्था।
तर हिजोको अवस्थामा जुन एकजना मात्र त्यो भिडमा चाहिँ एकजना मात्र सङ्क्रमित व्यक्ति यदि रहेछ भने हिजो त यहाँ भयावह अवस्था आउने कन्डिसन भयो नि त। फेरि
सङ्क्रमण त छँदै छैन नि, सङ्क्रमण त सरकारले नै भनिरहेको छ नि जिरो छ भनेर।
सरकारले छैन भनिरहेको भए लकडाउन किन थपिरहेको छ त त्यसो भए?
सङ्क्रमणमा अब उहाँहरूले किनभने
तपाईँ सामाजिक अभियन्ता भएको हुनाले तपाईँहरूको पहल के छ त्यसो भए चाहिँ?
हाम्रो पहल त हाम्रो यो अभियानले चाहिँ नि हाम्रो नेपाल हामी नेपाली अभियानले त यो तान्ने भनेर चाहिँ नि अगाडि नै बढेको हो नि।
होइन भन्नाले तपाईँको लकडाउन यदि चाहिँ नेपालमा सङ्क्रमित मान्छेहरू कोरोना भाइरसबाट सङ्क्रमित छैनन् भन्ने कुरा सरकारले पनि भनिरहेको छ भने तपाईँहरू सामाजिक अभियन्ताको काम के?
हजुर
तपाईँहरूले पहल गर्नु पर्यो नि त यो लकडाउन खुल्नलाई।
हाम्रो खोल्न हामी पहल गर्नेवालामै छौँ अहिले होइन। अब हामी किनभने बारम्बार यो मन्दिरबाटै उठाउँ, गुठी संस्थानबाटै उठाएर जाउँ भन्ने कुरा हाम्रो चाहिँ नि अभियानले चाहिँ नि कुरा उठाइरहेको हो होइन।
हजुर।
अब खासै अब हामीले चाहिँ किनभने गुठीबाट चाहिँ नि जाउँ सबै, अनि त्यसपछि चाहिँ सरकारसँग चाहिँ नि अब राम्रो हुन्छ, खुल्छ भनेर चाहिँ नि हामीले सबै ठाउँमा आह्वान गरेको हो। त्यो गर्दाखेरि चाहिँ नि अनि हिजो चाहिँ नि अब अचानक बाइपास चाहिँ नि उहाँहरू चाहिँ नि खाना खान जानुभयो। त्यो भएकोले गर्दाखेरि यो कतिको भए त यो मोर कतिको भए त यो पुग्थ्यो पनि, अलिकति चाहिँ नि ढिला भयो।
म एकैछिन उहाँसँग कुरा गरेँ। जस्तो यो हिजो रोकियो, यो रोक्दाखेरि अब समस्या के?
रोक्दाखेरि
जस्तो हिजो यसलाई चाहिँ हिजो नतानिएको भए के समस्या हुन्थ्यो र रोक्दाखेरि के समस्या भयो?
समस्या भनेको हिजो पनि छैन, आज पनि छैन। किनभने यो ढिलो भए पनि यो जात्रा चाहिँ हुनैपर्ने हो।
जस्तो भन्नाले तपाईँहरूले लकडाउनभन्दा पछाडितिर पनि त यसलाई सार्न सक्नुहुन्थ्यो नि त।
होइन, लकडाउन पछाडि हाम्रो साइड दिनै सकिसक्यो। भद्र महिनासम्म चाहिँ हाम्रो यो तानी साइड भद्र महिना 2 गतेदेखि वनवास लाग्छ।
भदौभन्दा पछाडि मिल्दैन तान्न,
तपाईँको असोज 30 गतेसम्म त वनवास लाग्छ।
असोज 2 गतेबाट।
अब त्यही भएर चाहिँ हाम्रो त्यो दिनै पुग्दैन कि
जस्तो हिजो त मैले तपाईँलाई सोध्न खोजेको, जस्तो हिजो तपाईँहरूले यसलाई तान्न खोज्नुभयो होइन, जस्तो अब यहाँ रोकियो नि त, यो रोकिँदाखेरि केही घाटा छ कि छैन यसमा?
छैन। हिजो भनेको चाहिँ हामीले चाहिँ साइड गरेको हो। खास चाहिँ हाम्रो जनताहरूले चाहिँ हिजो अलिकति साइड मात्रै गर्ने, अन्त जात्रा त आज भोलिदेखि सुरु हुन्छ भनेर भन्ने ठाने।
भन्नाले यसलाई चाहिँ अब कहिले लिने कुरा छ? अब चाहिँ तपाईँहरूको केही सल्लाह भयो कि भएन?
यो हाम्रो जात्रा कति दिनसम्म चल्छ?
खास त यो 10-12 दिनमा चाहिँ सक्छ यो जात्रा। यो हाम्रो गाबाल सुन्धारा, गाबाल मङ्गलबजार सुन्धारा गरी चाहिँ नि जम्मा 12 दिन लाग्छ।
जस्तो तपाईँले चाहिँ अब यसलाई चाहिँ यति गते तान्ने भन्ने कुरा केही निर्णय भएको छ कि छैन?
होइन, अब हामीले अहिले चाहिँ यो मैले त पत्र हेरेको छैन, हल्ला चाहिँ अहिले 21 गते तान्ने भन्ने छ,
21 गते तान्ने। तपाईँले जानकारी, तपाईँ मेन पुजारी हो, तपाईँलाई केही थाहा छैन, तपाईँको निर्णय बिना पनि यहाँ काम हुँदो रहेछ त्यसो भए चाहिँ।
अहिलेसम्म थाहा छैन। खोइ अब अहिलेसम्म चाहिँ हामीले चाहिँ सूचना पाएको छैन।
ओके, धेरै धेरै धन्यवाद। अनि म दाइलाई नै सोधेँ, जस्तो दाइ एउटा कुरा चाहिँ जस्तो यो नेपालमा चाहिँ अहिले लकडाउनको दोस्रो चरणको लकडाउन एकदम कर्फ्यू जारी भइरहेछ, निषेधाज्ञा क्षेत्र घोषणा गरिएको छ। तपाईँ सामाजिक अभियन्ता भएको हुनाले यो कोरोना भाइरस नियन्त्रणको लागि चाहिँ लकडाउन नै यसको विकल्प हो र?
हजुर, लकडाउन विकल्प छैन, नगरे पनि हुने हो। यसलाई चाहिँ पहिल्यै टुङ्ग्याउनु पर्ने थियो। यो किनभने हाम्रो यहाँको समाज भयो, त्यसपछि तपाईँको चाहिँ नि यो यहाँको सिडिओ साहब भयो, मेयर साहब भयो, उहाँले पहिल्यै चाहिँ यो विधि पुऱ्याएर मिलाएर चाहिँ नि अगाडि बढ्नुपर्ने चिजमा यो नपुऱ्याएको कारणले गर्दाखेरि यो हिजो चाहिँ नि अकस्मात यो चाहिँ नि तान्ने कुरा भयो। यसको त विधि छ, किनभने सैनिक आउनुपर्छ, गुर्जो पल्टनहरू होइन, त्यो पनि जानकारी छैन। अनि जुन यो यहाँको गुठी संस्थानको 22वटा टोलको मान्छेहरू आउनुपर्ने, त्यो पनि आएन। त्यो नआएको कारणले गर्दाखेरि यो हिजो अकस्मात यो तानेरै छोडौँ भन्ने कुरामा सबैजना लागेको भएर अनि त्यसपछि चाहिँ अगाडि बढेको हो, नत्र भने त अब
अब तपाईँ जस्तो अब सामाजिक अभियन्ताको हिसाबले अब जस्तो लकडाउनलाई चाहिँ यो तरिकाले लैजानुपर्छ भन्ने के छ तपाईँले सरकारलाई चाहिँ भन्नुपर्ने?
हजुर अब सरकारले हिजो चाहिँ नि अब रातिको निर्णय अनुसार गुठी संस्थानको मलाई चाहिँ नि अध्यक्षले भनेको अनुसार, किनभने उहाँले के भन्नुभयो भने अब यसलाई चाहिँ अलिकति 21 गते तान्ने, 21 गते तान्ने, 21 गते तानिसकेपछि यहाँ अलिकति तानेर चाहिँ यहीँ विधि पुरा गरेर चाहिँ नि अनि त्यसपछि चाहिँ जुन यो मच्छिन्द्रनाथको वासस्थान बुङमती नै लाने भन्ने कुरामा।
हजुर, जस्तो यो यसको गुठी भन्दा पनि मैले बाहिरतिरको कुरा गरेँ, जस्तो नेपाल सरकारले अहिले चाहिँ लकडाउनको घोषणा थपेको थपै छ, त्यसमा तपाईँ सामाजिक अभियन्ताको हिसाबले यसको विकल्प लकडाउन मात्र हो र भनेर सोधिरहेको छु मैले तपाईँलाई।
हजुर, लकडाउन होइन, यसको विकल्प।
अब के गर्नु पर्थ्यो सरकारले, यो गरेको भए हुन्थ्यो भन्ने के छ?
अब सरकारले त यो जात्रै मनाउनु पर्ने हो नि, यो मनाउनै पर्ने छ नि। किनभने पहिला पनि तपाईँको चाहिँ इन्द्र जात्रा त्यसरी चाहिँ नि भयो भएको चाहिँ इन्द्र जात्रा पनि बिगारेको थियो नि। प्रधानमन्त्री यो पुष्पकमल दाहाल हुँदाखेरि पनि त, किनभने त्यो बेला पनि त पैसा दिएको थिएन नि, पैसा रोकिदियो, सबै रोकिदियो, त्यो बेला पनि अनि जबरजस्ती चलायो। अब यहाँको चाहिँ बासिन्दाहरू सबै उठेर चाहिँ नि यसलाई चाहिँ चलाउनै पर्ने विधि पुऱ्याएर चाहिँ यसलाई घुमाएको भए, यति गरेको भए राम्रो हुन्थ्यो। अब हाम्रो अभियानले चाहिँ कस्तो भने हाम्रो नेपाल, हामी नेपाली अभियानले हामीले चाहिँ यो गर्ने भनेर योजना बनाएको थिएँ। अब अकस्मात हिजो चाहिँ यस्तो चाहिँ नि अब प्रहरीसँग जनतासँग घाइतेहरू भयो, 3-4 जना घाइते भयो, विभिन्न भयो होइन। त्यो भएको कारणले गर्दाखेरि अब हिजो अकस्मात चाहिँ नि एउटा निर्णय, ठोस निर्णय त आयो नि। यसको चाहिँ नि यो सधैँ यो राख्न त मिलेन बाटोमा मन्दिर त होइन, यसलाई चाहिँ टुङ्गाएर पठाउँ भन्ने चाहिँ एउटा निर्णय भएको हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै ल।
हस्, धन्यवाद।
हजुर।